कृषि, वन तथा वातावरण मन्त्रालयले बर्ड फ्लूबाट प्रभावित किसानलाई क्षतिपूर्ति उपलब्ध गराउन पशु सेवा विभागलाई 50 करोड निकासा गरेको छ। मन्त्रालयले बर्ड फ्लू पुष्टि भएका 11 जिल्लामा नष्ट गरिएका पन्छी, अन्डा तथा दानाको क्षतिपूर्ति वितरणका लागि उक्त रकम विभागलाई उपलब्ध गराएको हो। बर्ड फ्लूबाट आर्थिक नोक्सानी बेहोरेका किसानलाई राहत स्वरूप क्षतिपूर्ति वितरण गर्न विभागले मन्त्रालयसँग रकम माग गरेको थियो। निकासा भएको रकम पीडित किसानलाई क्षतिको 75% सम्म क्षतिपूर्ति उपलब्ध गराइनेछ। बर्ड फ्लू संक्रमणबाट काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन र नवलपरासीमा करिब 7 लाख पन्छी, 11 लाख अन्डा र 3 लाख किलो दाना नष्ट गरिएको थियो। यसबाट 70 करोड बराबरको क्षति भएको छ। बर्ड फ्लू रोग नियन्त्रण 2074 अनुसार प्रमाणित क्षतिको विवरणका आधारमा नष्ट गरिएका पन्छी, पन्छीजन्य पदार्थ तथा पन्छी उत्पादन सामग्रीको मूल्याङ्कन गरी सम्बन्धित धनीलाई क्षतिको 75% सम्म क्षतिपूर्ति उपलब्ध गराउने व्यवस्था छ।